युट्युब हेरेर शल्यक्रिया, बिरामीको मृत्यु भएपछि डाक्टर फरार। भारतको बिहारमा पत्थरीको शल्यक्रिया गर्दा बिरामीको मृत्यु भएपछि डाक्टर भने फरार भएका छन्। बिहारको सारण जिल्लाको मडौराका 15 वर्षीय किशोर गोलु शाहलाई पेट दुख्ने र बान्ता हुने समस्या देखिएको थियो। सोपछि अभिभावकले शुक्रबार राति स्थानीय एक क्लिनिकमा स्वास्थ्य परीक्षणका लागि लगेका थिए। स्वास्थ्य परीक्षण गर्दै डाक्टरले पित्त थैलीमा पत्थरी रहेको भन्दै बालकको अपरेसन गरिदिएका थिए। सोही क्रममा बिरामीको मृत्यु भएपछि डाक्टर भने फरार भएका छन्। पत्थरीको अपरेसन गर्दा डाक्टरले युट्युबबाट भिडियो हेर्दै अपरेसन गरेको मृतकका हजुरबुबाले जानकारी दिएका छन्। डाक्टरले यसबारे सोद्धा आफूलाई उल्टे हप्काएको उनले बताएका हुन्। अपरेसनपछि किशोरको स्वास्थ्य अवस्था नाजुक हुँदै गएपछि डाक्टरले नै एम्बुलेन्स बोलाएर बिरामीलाई पटनातर्फ लगेका थिए। बिरामीका साथ उनकी हजुरआमा पनि गएकी थिइन्, तर बाटोमा किशोरको मृत्यु भएपछि डाक्टर भने फरार भएका हुन्। हाल फरार रहेका डाक्टरको खोजी भइरहेको त्यहाँको प्रहरीको भनाइरहेको छ। युट्युब हेरेर शल्यक्रिया, बिरामीको मृत्यु भएपछि डाक्टर फरार। भारतको बिहारमा पत्थरीको शल्यक्रिया गर्दा बिरामीको मृत्यु भएपछि डाक्टर भने फरार भएका छन्। बिहारको सारण जिल्लाको मडौराका 15 वर्षीय किशोर गोलु शाहलाई पेट दुख्ने र बान्ता हुने समस्या देखिएको थियो। सोपछि अभिभावकले शुक्रबार राति स्थानीय एक क्लिनिकमा स्वास्थ्य परीक्षणका लागि लगेका थिए। स्वास्थ्य परीक्षण गर्दै डाक्टरले पित्त थैलीमा पत्थरी रहेको भन्दै बालकको अपरेसन गरिदिएका थिए। सोही क्रममा बिरामीको मृत्यु भएपछि डाक्टर भने फरार भएका छन्। पत्थरीको अपरेसन गर्दा डाक्टरले युट्युबबाट भिडियो हेर्दै अपरेसन गरेको मृतकका हजुरबुबाले जानकारी दिएका छन्। डाक्टरले यसबारे सोद्धा आफूलाई उल्टे हप्काएको उनले बताएका हुन्। अपरेसनपछि किशोरको स्वास्थ्य अवस्था नाजुक हुँदै गएपछि डाक्टरले नै एम्बुलेन्स बोलाएर बिरामीलाई पटनातर्फ लगेका थिए। बिरामीका साथ उनकी हजुरआमा पनि गएकी थिइन्, तर बाटोमा किशोरको मृत्यु भएपछि डाक्टर भने फरार भएका हुन्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
नमस्ते।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म दिपाश्री निरौला।
म दीपक राज गिरी।
सदा झैँ हजुरहरूले एकदमै धेरै माया गर्नुभएको सिक्वेल हाम्रो चलचित्र आमा सरस्वती मुभिजको चलचित्र छक्का पन्जा 5।
दसैँमा फुलपातीको दिन यहाँहरूले हेर्न सक्नुहुन्छ। गीतलाई यति धेरै माया गरिदिनु भयो र अब यसै गरी चलचित्र पनि राम्रो बनाउने कोसिस गरिरहेको छौँ। चलचित्रलाई पनि हेरेर त्यसै गरी माया गरिदिनु होला।
असोज 24 गते फुलपाती दसैँ यसपालि छक्का पन्जा 5 को साथमा। जय दर्शक।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
युट्युब हेरेर शल्यक्रिया, बिरामीको मृत्यु भएपछि डाक्टर फरार। भारतको बिहारमा पत्थरीको शल्यक्रिया गर्दा बिरामीको मृत्यु भएपछि डाक्टर भने फरार भएका छन्। बिहारको सारण जिल्लाको मडौराका 15 वर्षीय किशोर गोलु शाहलाई पेट दुख्ने र बान्ता हुने समस्या देखिएको थियो। सोपछि अभिभावकले शुक्रबार राति स्थानीय एक क्लिनिकमा स्वास्थ्य परीक्षणका लागि लगेका थिए। स्वास्थ्य परीक्षण गर्दै डाक्टरले पित्त थैलीमा पत्थरी रहेको भन्दै बालकको अपरेसन गरिदिएका थिए। सोही क्रममा बिरामीको मृत्यु भएपछि डाक्टर भने फरार भएका छन्। पत्थरीको अपरेसन गर्दा डाक्टरले युट्युबबाट भिडियो हेर्दै अपरेसन गरेको मृतकका हजुरबुबाले जानकारी दिएका छन्। डाक्टरले यसबारे सोद्धा आफूलाई उल्टे हप्काएको उनले बताएका हुन्। अपरेसनपछि किशोरको स्वास्थ्य अवस्था नाजुक हुँदै गएपछि डाक्टरले नै एम्बुलेन्स बोलाएर बिरामीलाई पटनातर्फ लगेका थिए। बिरामीका साथ उनकी हजुरआमा पनि गएकी थिइन्, तर बाटोमा किशोरको मृत्यु भएपछि डाक्टर भने फरार भएका हुन्। हाल फरार रहेका डाक्टरको खोजी भइरहेको त्यहाँको प्रहरीको भनाइरहेको छ। युट्युब हेरेर शल्यक्रिया, बिरामीको मृत्यु भएपछि डाक्टर फरार। भारतको बिहारमा पत्थरीको शल्यक्रिया गर्दा बिरामीको मृत्यु भएपछि डाक्टर भने फरार भएका छन्। बिहारको सारण जिल्लाको मडौराका 15 वर्षीय किशोर गोलु शाहलाई पेट दुख्ने र बान्ता हुने समस्या देखिएको थियो। सोपछि अभिभावकले शुक्रबार राति स्थानीय एक क्लिनिकमा स्वास्थ्य परीक्षणका लागि लगेका थिए।
स्वास्थ्य परीक्षण गर्दै डाक्टरले पित्त थैलीमा पत्थरी रहेको भन्दै बालकको अपरेसन गरिदिएका थिए। सोही क्रममा बिरामीको मृत्यु भएपछि डाक्टर भने फरार भएका छन्। पत्थरीको अपरेसन गर्दा डाक्टरले युट्युबबाट भिडियो हेर्दै अपरेसन गरेको मृतकका हजुरबुबाले जानकारी दिएका छन्। डाक्टरले यसबारे सोद्धा आफूलाई उल्टे हप्काएको उनले बताएका हुन्। अपरेसनपछि किशोरको स्वास्थ्य अवस्था नाजुक हुँदै गएपछि डाक्टरले नै एम्बुलेन्स बोलाएर बिरामीलाई पटनातर्फ लगेका थिए। बिरामीका साथ उनकी हजुरआमा पनि गएकी थिइन्, तर बाटोमा किशोरको मृत्यु भएपछि डाक्टर भने फरार भएका हुन्।